झन्डै 2 महिनाको मेहनतपछि हास्य कलाकार जोडी सीताराम कट्टेल धुर्मुस र कुञ्जना घिमिरे सुन्तली नेतृत्वको टोलीले काभ्रेको पलाञ्चोक भगवती मन्दिर नजिक रहेको पहरी बस्तीमा बनाएको धुर्मुस सुन्तली एकीकृत नमुना बस्ती बुधबार स्थानीयलाई हस्तान्तरण गरेका हुन्। कलाकारको जोडीसँगै मेरी बासै भद्रगोल लगायतको सहकार्यमा निर्मित 20 घरको चाबी सहरी विकास मन्त्री नारायण खड्काले परिवारका मुलीलाई हस्तान्तरण गरे। हस्तान्तरण कार्यक्रममा मन्त्री खड्काले सरकारले एकीकृत बस्तीको योजना बनाइरहँदा कलाकारले नमुना काम गरेको बताए। हास्य कलाकार मदन कृष्ण श्रेष्ठ र हरिवंश आचार्यले कलाकारमा केवल कलाकारिता मात्र नभई मानवीय संवेदनाको एउटा रूप समेत हुने उदाहरण धुर्मुस र सुन्तलीले प्रस्तुत गरेको बताए।
भाइले बनाएको स्वर्ग जस्तै लाग्यो। भाइ बहिनीहरूले
आज तपाईँ हेर्दै हेर्दै हुनुहुन्छ होइन?
यो अरूले कुरा गरेर देखाउँछन्, उहाँहरूले गरेर देखाउनु भयो। कलाकारहरू सोसियल काममा सरिक भएको देखेर एकदम खुसी लाग्यो।
तपाईँ धेरै ठाउँमा जानुभएको छ पनि होइन, तर यहाँ आउनु भएको छ होइन, के चाहिँ पाउनुभएको छ तपाईँले चाहिँ? विशेष गरेर चाहिँ उहाँहरूको चाहिँ नमुना बस्तीमा चाहिँ
जहाँ गयो त्यो पहिला गएको ठाउँ बिर्सिन्छ, यहाँ आएँ।
सीताराम कट्टेल धुर्मुस र कुञ्जना घिमिरे सुन्तलीले 75 दिन बारीको पाटामा सुत्दै घर बनाएर अहिले समुदायलाई जिम्मा दिन पाउँदा खुसी लागेको बताए।
अब एक मनले अब खुसी पनि आज यो एउटा युद्धको जित भएको जस्तो महसुस भएको छ मलाई, किनभने यो भित्र बस्दाका पीडाहरू धेरै छन् होइन, धेरै पीडा सहेर एउटा आँट हिम्मतले यो बस्ती निर्माण सम्पन्न हुँदैछ, आज हस्तान्तरण हुँदैछ घर सबैलाई। र जाँदाखेरि यो ठाउँ छोडेर, किनभने तन मन सबै रगत पसिना चाहिँ यहाँ बगिसकेको छ र जाने मन पनि छैन, जानुपर्ने बाध्यता पनि छ। र टोटल्ली 75 दिन चाहिँ बारीको पाटोमा बिताएर चाहिँ यो सम्पन्न गरिएछ आजसम्म चाहिँ।
हामीले हिजोको दिनमा कसरी घर बनायौँ, यही जो आज भूकम्प पीडित भनेर हामीले जसलाई पहिचान गर्छौँ त्यो हिजोको दिनमा हाम्रो दर्शक हुनुहुन्थ्यो र अहिले पनि हुनुहुन्छ। र त्यो दर्शकले गर्दा जुन घर हामीले बनाएका थियौँ त्यही दर्शक आज दुःखमा पर्दा त्यो दर्शकका लागि घर बेचेर पूर्ण पैसा हामी त्यसमा लगानी होइन कि नपुग पैसा मात्र हामीले चाहिँ लगानी गर्ने भन्ने हामीले सोचले चाहिँ यो निर्णय लिएका थियौँ।
पहरी गाउँमा प्रत्येक घरमा 3वटा कोठा र एउटा टोयलेट बाथरुम छ भने सबै घरमा डिस जोडिएको छ। प्रत्येक घरको अगाडि एक एकवटा धारा जडान गरिएका छन् भने टोयलेटको मलमूत्रलाई सिधै बायोग्यासमा जोडेर ग्यास उत्पादन गरिएको छ। 67 लाखको लागतमा बस्ती निर्माण गरिएको हो। उक्त बस्तीबाट 20 घरका 65 जना लाभान्वित भएका छन्। हास्य कलाकार धुर्मुसको दम्पतिलाई नेपाल सरकारले केही समय अघि सरसफाई दूत नियुक्त गरेको थियो। काभ्रेबाट शिखर चिमोरियाको रिपोर्ट।